स्वागत छ यहाँलाई।
धन्यवाद।
संयोग चाहिँ यहाँले गजल नारायणीको संयोग परेको छ आजको यो छलफल, यो शनिबारे विशेषमा चाहिँ।
हजुर,
तर त्यो गजल नारायणी भन्दै गर्दाखेरि सुरुमा यहाँको गजलबाट सुरु गरौँ न।
ठिक छ। अँध्याराको प्रथा बाँच्यौँ, उज्यालाको कथा बाँचौँ। अँध्याराको प्रथा बाँच्यौँ, उज्यालाको कथा बाँचौँ। दबेको दासता बाँच्यौँ, दबेको दासता बाँच्यौँ, उठेको एकता बाँचौँ, अँध्याराको प्रथा बाँच्यौँ।
यहाँले नेपाली साहित्यमा धेरै लामो समयदेखि लेखिरहनु भएको छ। मैले यहाँलाई गहिरोसँग पनि चिन्छु व्यक्तिगत रूपमा।
हजुर
नेपाली साहित्यमा यहाँलाई मैले चिनाउँदाखेरिका विधाहरू, यहाँ एउटा राम्रो गीतकार पनि हुनुहुन्छ, यहाँले कविता लेखन पनि एकदमै राम्रो र त्यो सँगसँगै गजल यहाँको झन् उत्कृष्ट चाहिँ छ।
हजुर।
अब यो साहित्यको नाम जोड्दाखेरि चाहिँ यी तिनवटै कुरालाई आउने गरी चाहिँ के भनेर बोलाउँदा राम्रो होला, या यहाँले आफूले आफूलाई चाहिँ कुन विधाको चाहिँ सर्जकका रूपमा चाहिँ चिनाउँदा राम्रो लाग्छ यहाँलाई चाहिँ?
अब मेरो प्रवृत्ति चाहिँ बढी कवितात्मकतातिर नै छ। कवितात्मकमा पनि लयबद्ध कविता भएको हुनाले त्यसको गीत र गजलसँग साइनो एकदमै नजिक छ, त्यो छुट्टिँदैन, यी सबैको लय एउटै जस्तो छ कि प्रवाह एउटै खालको छ।
हजुर हजुर,
हामी अब हुनलाई अब सबै कविता भनेको सबै कवितै हो खास। हामी त्यसलाई गीत र क्याटेगोरी एउटा छुट्याउँछौँ होइन, गजल अर्को छुट्याउँछौँ, विधा गर्छौँ, विधा उपविधा भन्छौँ। तर कवि एउटा जुन दूरदर्शी र समाजलाई अहिलेलाई हेर्ने मान्छे जुन हुन्छ नि, त्यसले जे देख्छ त्यो कुरालाई मिठो गरी कसरी प्रस्तुत गर्छ भन्ने हो वास्तवमा, त्यही नै हो कविता। र त्यसले संरचनागत रूपमा कहिले गजलको रूप लिन्छ, कहिले गीतको रूप लिन्छ। तर कवि भन्नु नै सबैभन्दा त्यसमा सबै कुरा आउँछ।
आफूले आफूलाई कवि भन्दा चाहिँ अझ बढी।
कवि भन्दा त्यो उच्च पद हो।
हजुर
कवि भनेको धेरै उच्च पद हो।
हजुर
हामी कवि भयौँ कि भएनौँ त्यो छुट्टै कुरा हो, तर कवि हुनु भनेको धेरै सर्वोच्च पद हो त्यो।
हजुर। नेपाली साहित्यको कुरा गर्दाखेरि मलाई सम्झना छ, नेपालमा जनयुद्ध अगाडिका साहित्यिक लेखनहरू र त्यस पछाडिका लेखनहरूमा फरक चाहिँ पाइन्छ।
एकदम गरेको छु।
यहाँले त्यो महसुस पनि गर्नुभएको छ होइन? र पछिल्लो समय चाहिँ कतिपय लेखन शैलीहरू चाहिँ राष्ट्रसँग जोडिएका भन्दा पनि अझ अलिअलि बढी माया प्रेममा चलेका त्यस्ता खालका पनि देख्ने गरिन्छ। तर यहाँको लेखन शैलीमा मलाई याद भए अनुसार चाहिँ यहाँले नेपाली साहित्यमा चाहिँ राष्ट्रप्रेमका विषयलाई पनि उठाउनु भएको छ, अनि त्यो सँगसँगै चाहिँ माया प्रीतिका कुराहरू पनि उठाउनु भएको छ, समग्र भूगोलका कुराहरू पनि उठाउनु भएको छ, यहाँले केही समुदायका कुरालाई पनि यहाँले आफ्नो साहित्यमा उठाउनु भएको छ होइन?
उठाउँछु।
यो विधा समाउँदै गर्दाखेरि र आजको यो यात्रा आउँदाखेरि सुनौ न सरस्वती कहिलेदेखि सुरुवात भयो यो लेखन यात्रा यहाँको चाहिँ कहाँदेखि, अहिले याद छ छैन, त्यो कुन लेखनबाट यहाँले होइन अब चाहिँ मैले लेख्नुपर्छ भन्ने कुराको याद भएको थोरै यहाँको बारेमा जानौँ सुरुमा।
ठिक छ, ठिक छ सन्तोषजी। अब यसलाई आफ्नै लेखनको इतिहास भन्नु पर्यो होइन। इतिहास हो, सानै छँदा 8 वर्ष हुँदाखेरि मलाई एकजना यहीँ काठमाडौँको ललितपुरको एकजना गुरु, मेरो गुरु हुनुहुन्थ्यो भैरवा बस्दाखेरि, उहाँले सुरुवातमा लयमा कविता यसरी रच्नुपर्छ भनेर सिकाउनु भयो।
ए हजुर हजुर
त्यसपछि म कक्षा 9 गइसकेपछि मेरो बसाइ भारतमा भयो। त्यहाँ मैले पहिलोपटक कविता लेखेँ, मैले संस्कृतमा लेखेँ, मैले संस्कृतमा एउटा कविता छापियो मेरो। त्यसपछि चाहिँ म त्यहाँबाट भारतको त्यो बसाइबाट अर्को बसाइमा गएँ र त्यो बसाइमा चाहिँ विभिन्न छन्दका कविताहरू म भित्रबाट आफै सरसर्ती आउन थाले।
हजुर
त्यो हामी दुई भाइसँगै बस्थ्यौँ, अत्यन्त त्यो पीडा दुःखको बिचबाट कविता आफै जन्मदो रहेछ, त्यो आफै जन्मदो रहेछ। मलाई ती छन्द थाहा थिएन। पछि मैले नेपाली साहित्यका अन्य पुस्तकहरू हेर्दाखेरि यो त यो छन्दमा रहेछ, यो त यो छन्दमा रहेछ भन्ने पछि बोध भयो। तर त्यतिखेर म 9 कक्षा पढ्दादेखिबाट भनेपछि 2036-37 सालदेखि म त्यसपछि म लेखनमा निरन्तर छु। अब त्यो परिमार्जन परिष्कार त हुँदैछ, त्यो भइरहेछ, हुँदै गर्छ, थाहा नदिइकन पनि हुन्छ होइन।
समय अनुकूल चाहिँ हुने भयो। हजुर हजुर,
जतिखेर यो 2046 सालको आन्दोलनमा एउटा कविता मैले यो चाक्सीबारीमा जुन एउटा राष्ट्रिय सम्मेलन भएको थियो त्यहाँ एउटा कविता वाचन गरेको थिएँ मैले, मलाई मुक्ति चाहियो भन्ने।
हो हो हो,
त्यही कविता लिएर गएको हुँ म दाङ जाने बेलामा पनि, दाङमा पहिलोपटक जाँदाखेरि पनि।
हजुर हजुर।
त्यो कविता पछि त्यसले जुन प्रसिद्धि पायो, त्यसमा विश्वसनीयता आफूमा आयो मलाई। अनि त्यसपछि म अब कवि हुन सक्छु, म कविता लेख्न सक्छु, म जनआवाजलाई उठाउन सक्छु भन्ने बोध त्यसपछि 46 सालपछि चाहिँ अझ प्रखर रूपमा त्यो आयो।
हाम्रो फेसबुक पेजमा, हाम्रो युट्युब च्यानलमा र हामीलाई टिकटकमा हेरिरहनु हुने समस्त दर्शकहरूमा आज मैले नेपाली साहित्य र त्यसमा पनि गजल विधासँग र त्यो सँगसँगै चाहिँ कविता लेखनमा लामो समय चाहिँ खर्चिनु भएको छ एकजना त्यस्ता साहित्यकार जसलाई आजको स्टुडियोमा निम्ताएको छु, नारायण नेपाल हुनुहुन्छ। उहाँ बसोबासको हिसाबले दाङमा बस्नुहुन्छ, तर साहित्यिक कार्यक्रमका लागि काठमाडौँमा आएको जमर्कोमा चाहिँ मैले उहाँसँग यो कुराकानी गर्दैछु। मैले यहाँलाई यो बिचमा जोड्न चाहेँ। खासमा अहिले हजुरले कुरा उठाउँदै गर्दाखेरि नेपाली कविता जुन बेला हामी लेखन शैलीबाट चाहिँ केही परिवर्तन ल्याउन सकिन्छ, सन्देश दिन सकिन्छ भन्ने समय हेर्दै गर्दाखेरि यहाँले जुन कविताको अघि जिकिर गर्नुभयो त्यो कविता याद छ यहाँलाई?
हजुर, हो, हजुर।
के लेखेका थियौँ त्यो बेलामा या कस्तो थियो त्यो जसले थप प्रेरणा मिल्यो र अझ बढी साहित्यमा रुचि राख्यो?
मैले मुक्ति चाहियो शीर्षकको कविताको कुरा गरेँ होइन। त्यो चाहिँ एउटा छन्दोबद्ध रचना थियो, पञ्चचामर छन्दमा रचना गरिएको थियो र त्यतिखेर म त्यसलाई वीर रसमा वाचन गर्थेँ, एकदम जोसिलो पारामा। त्यस्तो थियो है।
हजुर,
ममा मलाई दुधको यथार्थ बोध, ममाभित्र दुधको यथार्थ बोध जन्मियो, अबोध बाल्यकालको कपोल कल्पना गयो। म आज एक व्यक्ति झैँ डटेर भन्न सक्दछु, म दास होइन बन्धु हो, मलाई मुक्ति चाहियो। म दास होइन बन्धु हो, मलाई मुक्ति चाहियो। म जेल नेल खेलका कुरा सुनेर डर्दिन, म लेखनाथ भित्रको सुगा बनेर बस्दिन। मलाई तान्न पाउने नगर्नु व्यर्थ साहस, स्वयं म सूर्यपिण्ड हुँ, कसरी शक्ति चाहियो।
कति सालमा थियो?
यो रचना त्यस्तै 43 साल, 2043-44 सालतिर रचना बनेको छ। म भारतमा थिएँ त्यतिखेर। त्यसलाई मैले कता कता यसमा त्यो व्याकरण पनि चिप्लिएको छ। वास्तवमा मलाई जस्तो दीर्घ लेख्थ्यौँ हामी, त्यहाँ रसोईमा मेरो कविता गयो। खास गरेर अझ म एउटा ठुलो एउटा ज्वरो आएको थियो मलाई, त्यो ज्वरोमा प्रस्फुटन भएको थियो यो कविता मेरो।
त्यो बेलामा चाहिँ नेपालमा जुन खालको हजुर हजुर,
नेपालमा पञ्चायती व्यवस्था थियो होइन, यहाँ बहुदलीय प्रजातन्त्रका लागि आन्दोलनहरू भइरहेको थिए। म त्यससँग सहानुभूति राख्थेँ, त्यसले गर्दाखेरि पनि त्यो भाव यसमा आएको छ त्यसरी।
साहित्यमा लामो समय, मैले अघि पनि भने, लामो समय खर्चिनु भएको छ र त्यो सँगसँगै चाहिँ अध्यापनलाई पनि यहाँले निरन्तरता पनि दिनुभयो।
हजुर
गजल पनि यहाँका छन् त्यत्तिकै मिठा, अनि कविता पनि यहाँले लेख्नुहुन्छ। केही समय अगाडि एउटा गीत पनि आयो, त्यस पछाडि नारायण नेपालका गीतहरू भनेर केही खोजीहरू पनि भए।
हजुर हजुर
सम्भवतः त्यो ठ्याक्कै एउटा कस्तो समय, संयोग भनौँ या समय थियो जुन समयमा एउटा गीत सार्वजनिक भयो, जुन गीतले चाहिँ निकै चर्चा पनि कमायो।
हजुर।
एउटा गीतकार भनेर फेरि चिनिन पाउँदा या त त्यो गीत लेख्दै गर्दा अलिकति त्यो सम्झ्यौँ न, मैले खासमा त्यो गीतको शब्द र त्यो लय म यहाँबाटै सुन्न चाहन्छु का होइन।
ओ
त्यो हाम्रो एकदमै चर्चित गायक, अहिले युवा पुस्ताको एकदमै चर्चित गायकले गाउनुभयो होइन, त्यसले गर्दाखेरि पनि सम्भवतः त्यो गीत अझ मिठो पनि बन्यो।
भूपू भन्नुभयो हो।
अलिकति त्यो थोरै सुनौ न नारायण सर।
अब त्यो गीत रचना गर्दाखेरि त्यो गजलका संरचनामा रचना भएको थियो। पछि त्यो गायककै अनुरोधमा मैले त्यसलाई गीतमा रूपान्तरण गरेँ र त्यसले उहाँले एउटा लय बनाउनु भयो। अब त्यसले लय समात्यो, मैले पहिला के लयमा गुनगुनाएँ त्यो मैले बिर्सिसकेँ लगभग लगभग। अब म त्यही लयमा चाहिँ त्यसलाई कोसिस गर्छु।
जुन जुन लय चाहिँ उहाँले बनाउनु भयो, भूपू पाण्डेजीको छोटो छ जिन्दगी, जिन्दगी।
बनेको छ भूपू पाण्डेजीको। छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्की आउँछु म, छिट्टै फर्की आउँछु म, मुटु थिचेर राख।
यो गीत बन्नुभन्दा पहिला गजल बन्यो, यो निकै मर्मस्पर्शी छ।
हजुर हजुर
अब यो गीत तयार गर्दै गर्दाखेरि चाहिँ यसको भिजुअल हेऱ्यौँ भने पनि त्यो खालको एउटा दर्दनाक कथा जस्तो देखिन्छ। यहाँले चाहिँ यो रचना गर्नुभन्दा पहिला या त यो गजल बनाउनुभन्दा पहिला चाहिँ यसलाई कसरी कोर्नुभयो?
हजुर।
यहाँले यो गीत बन्छ या त यसमा यी खालका शब्दहरू चाहिँ कसरी ल्याउनु भयो?
विशेषतः अब प्रदेश जाने विदेश जाने परम्परा त सुरु भएकै थियो, हामीबाट सुरु भएको भन्दा पनि यो त मुनामदन कालदेखि नै सुरु भएकै हो, त्यसैको विकसित रूप हो अहिले, होइन र?
हो हो हो, एकदम, हजुर हजुर
त्यही हो। त्यो कुराले मलाई पटक पटक छोइ नै रहन्छ, छोएकै थियो, किनकि म धेरै समय भारतमा बसेँ र भारतमा यहाँबाट गएर प्रताडित भएका, अपमानित भएका धेरै मानिसहरूलाई मैले देखेको छु।
हजुर।
त्यो पीडा मेरो मनमा सञ्चित थियो। यो गीतभन्दा धेरै अगाडि मैले एउटा पसियो विदेश भन्ने गीत लेखेको थिएँ, त्यो लोक लोक पाराको छ त्यो। त्यो गीतको पनि त्यो सामग्री यसमा आएर मिसिएको छ खास गरेर, होइन? त्यो सबै कुराहरू मिसिएको छ।
हजुर।
त्यो विदेश जानेहरूका सारा पीडाहरूलाई सङ्कलन गरेर त्यसलाई सघन बनाएर प्रस्तुत गर्ने क्रममा नै यो चिज आएको हो र उहाँले यसरी प्रस्तुत गरिदिनु भयो। यो प्रस्तुतिको कला चाहिँ भूपुजीको हो, होइन? म उहाँलाई सेल्युट गर्छु। उहाँले जुन प्रस्तुति दिनुभएको छ त्यसमा आफै त्यसको संयोजन पनि गर्नुभयो, गीतको लय पनि बनाउनु भयो, त्यसको भिडियोग्राफी पनि गर्नुभयो, छायाङ्कन गराउनु भयो, ठाउँ ठाउँमा जानुभयो, नायक पनि हुनुभयो, गायक पनि हुनुभयो, संयोजक पनि हुनुभयो, होइन?
गायक पनि हुनु हो।
त्यो सबै काम उहाँले गरेको हुनाले त्यसले उहाँ विशेष जस उहाँलाई दिन्छु म चाहिँ। तर त्यसको मूल सामग्री चाहिँ विदेश जाने नेपालीहरूको पीडालाई नै मैले व्यक्त गर्न खोजेको हो खास गरेर।
साहित्यमा चाहिँ पछिल्लो समय हेऱ्यो भने यहाँ गीतमा पनि त्यत्तिकै आफ्नो लेखन कार्यलाई अगाडि बढाइरहनु भएको छ, गजलमा पनि हुनुहुन्छ, कविता पनि रचना गर्नुहुन्छ। यो सँगसँगै चाहिँ अहिलेको समयमा हामीले देख्ने गरेको, सुन्ने गरेका गीत गजलहरू, ती सामग्रीहरू जो केही क्षणिक समयका लागि आउँछन्, त्यस पछाडि बिलाएर जान्छन्।
हजुर। हो
यो साहित्य भन्ने कुरा जो एउटा रचनाकार, म यहाँ कुनै एउटा गीत गाएर चाहिँ भाइरल भन्ने शब्दहरू पनि प्रयोग भइरहेछन् होइन, गीत गाएर भाइरल बन्ने होइन, सुप्रसिद्ध हुने होइन, अनि त्यो कस्तो भन्दा पनि छोटो छोटो समयको लागि जो हुने होइन, यावत कुरा हुँदै गर्दाखेरि चाहिँ एउटा साहित्यकारले कुनै एउटा रचना बनाउँदै गर्दाखेरि त्यो जीवन्त रहोस् भनेरै बनाउने होला, सदाबहार होस्, सधैँ होस् भनेर बनाउने होला होइन।
हो छ, सुप्रसिद्ध हुने भन्। हो हो हो
भने यो कुरा कहाँबाट चाहिँ सुरुवात गर्ने, कसरी त्यसलाई अमर अजर बनाउने, कसरी त्यसलाई जीवन्त बनाउने? जो अहिले तपाईँ एउटा रचनाकारको रूपमा हेर्दाखेरि, एउटा गजल गायन गजलकारका हिसाबले हेर्दाखेरि, कविता लेखनका हिसाबले हेर्दाखेरि आफूले सिर्जना गरेका कुरालाई चाहिँ कसरी अमर बनाउने, कसरी अजर बनाउने?
हो। त्यसको एउटै पाटो के हो भने जीवनका केही यस्ता दर्शनहरू छन् जुन दर्शनको कहिल्यै पनि अन्त्य हुँदैन, त्यो सधैँ रहन्छन्, त्यो जुनसुकै युग आए पनि रहन्छन्। विज्ञान आउला, विज्ञानले नयाँ नयाँ कुराहरू ल्याउला, तर जीवनका भोगाईहरू र त्यसका पीडाहरू, जीवन र मृत्यु बीचका विभिन्न छलछामहरू, यी सबै कुरा सधैँ रहन्छन्। त्यसकारण ती यदि तपाईँको दर्शन तपाईँको रचनामा आयो भने, जीवन दर्शन मुछेर रचना आइदियो भने त्यो चाहिँ दीर्घजीवी हुन्छ भन्ने लाग्छ मलाई, कि कहिले पनि मर्दैन नि त्यो चिज त, त्यो त सधैँभरि रहन्छ। त्यसकारण जीवन दर्शनको त्यसमा सम्पुट भयो भने, त्यसमा प्रयोग भयो भने, त्यसको चास्नीमा त्यसलाई हामीले डुबायौँ भने त्यो चाहिँ दीर्घजीवी हुन्छ भन्ने मलाई लाग्छ।
अब यो कुराकानीकै सिलसिलामा मैले यहाँलाई अलिकति मेरो यो जान्ने विषय पनि हुन सक्ला होइन। हामीले हजुरले गजल लेख्दै गर्दाखेरि अहिले पछिल्लो समय गजल गायनको पनि राम्रै छ।
हजुर
यो गजलमा पछिल्लो समय बनिरहेका गीतहरू सुन्दा कस्तो लाग्छ होइन?
हजुर,
अनि हजुर,
यहाँनिर क्लियर गरौँ, उनीहरूले गजल भनेर लेखिएका र रेकर्ड भएका
रेकर्ड भएका गीतहरू जो त्यसमा पछिल्लो समय, एकदमै पछिल्लो समय गजल नै भनेर अलि बढी नै चर्चा भएको चाहिँ हाम्रो तिलक प्यालाजीको गीत, उहाँको चाहिँ गुरुको चाहिँ उहाँले गाउनुभएको गीतले, त्यो उहाँले गाउनुभएको त्यो गजलले फेरि नेपाली सङ्गीतको गजललाई अलि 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 चलायमान बनाएको थियो।
हो तिलकसिंह पेलाजीबाट एउटा फेरि गजलले बनायो हो।
तर फेरि त्यस्ता गीतहरू बन्न अझै किन रुचाइरहेका छैनन्, यहाँलाई कस्तो लाग्छ? एउटा। अनि अर्को चाहिँ गजललाई चाहिँ गीतमा ल्याउनलाई चाहिँ त्यहाँ सर्जकहरूमा चाहिँ कति धेरै त्यसको लगाव देख्नुहुन्छ? किनकि कतिपय सर्जकहरू कोही सङ्गीतकार हुनुहुन्छ, हजुरले कुनै एउटा गजल लेख्नुभयो, त्यसलाई गजल बनाउनु पर्यो भन्नुहुन्छ, सङ्गीतकारले आफ्नो मेहनत त्यहाँनिर खासै देखाउनुहुन्न, किनभने त्यो गजल हो, त्यो कसले सुन्छ र भन्ने पनि होला। त्यो सँगसँगै चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ लेखन कार्य गरिरहनुभएका तपाईँ जस्ता सर्जकहरू जसले गीतहरू लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेखिरहनु भएको छ भने गजल शैलीलाई चाहिँ गायनमा स्थापित गरिराख्नलाई भएका पछिल्ला प्रयासहरू र के गर्नुपर्छ जस्तो लाग्छ?
अब प्रयत्नहरू भएका छन्। तपाईँले भनेअनुसार तिलकसिंह पेलाजीले जुन शास्त्रीयताको जलप लगाएर गजल ल्याउनु भयो, त्यसपछि गजलप्रति नेपाली श्रोता दर्शकहरूको श्रोताहरूको आकर्षण बढ्यो र त्यसलाई निरन्तरता दिनका लागि गरिएका प्रयत्नहरू के कस्ता छन् भन्ने तपाईँको जुन प्रश्न हो।
हो
अब प्रयत्नहरू केही गरिएका छन्, तर त्यहीँनिर त्यही उचाइमा जान सकेका चाहिँ छैनन्।
हो हो हजुर हजुर
त्यसमा एक दुईवटा कुरा के छ भने गजल पहिलो कुरा चाहिँ गजल त्यो एउटा लयबद्धतामा गजल आइदियो भनेदेखि त्यसले आफै एउटा गति पक्रन्छ, त्यसले एउटा त्यसमा चुम्बकीयता हुन्छ। त्यो लयमा भएको, लयमा लेखिएको, बहरमा छन्दमा लेखिएको गजल छ भने त्यसमा एक किसिमको आकर्षण, स्वतः सुगन्ध त्यसमा हुन्छ, त्यसले आकर्षण गर्छ।
हजुर हजुर हुन्छ हो हो।
अर्को यहाँ केही गजलहरूलाई अलिकति कव्वाली जस्तो टाइपको, अलिकति फास्ट बिटमा, अलिकति द्रुत रूपमा प्रस्तुत गर्ने गरियो केही केही, होइन? जस्तो शिवजीले नै गाएको पनि छ नि त्यो गजल, पिउँदिन भन्दा भन्दै भन्दा आदि जस्तो, कहाँ थियो तिमी आदि, त्यो अलिकति त्यो बढी प्रवाहमय भनौँ कि अथवा बढी द्रुत रूपमा आए, होइन?
कहाँ थियो तिमी पिउँदिन भन्दा भन्दै होइन? हजुर हजुर
त्यसले गर्दाखेरि कुन गजलको जुन मर्मस्पर्शिता हो, एकदमै विरहको कुरालाई उठाउने जुन गजलको चरित्र हो, त्यो चरित्रमा अलिकति व्यतिक्रम आयो, त्यो अलिकति बिग्रियो। यो गजलको असलियतलाई कता कता छोड्यो कि गजल गायन रेकर्ड गर्ने यो परम्पराले भन्ने चाहिँ मलाई लाग्छ। वास्तवमा गजललाई धेरै बाजा चाहिँदैन, धेरै त्यो चर्को आवाज पनि चाहिँदैन। गजलमा केवल उत्तम शब्द चाहिन्छ, उत्तम शब्द र कथनको एकदमै संक्षिप्तता, गागरमा सागर भन्छन् नि, थोरैमा धेरै, बिन्दुमा सिन्धु समाउन सक्ने त्यो क्षमता, शब्दको त्यो कौशल हुनुपर्छ।
हजुर हजुर
र शब्दहरू चाहिँ एकदमै स्पष्ट श्रोताले सुन्ने गरी आउनुपर्छ। बाजामा छापो हालेर शब्दहरू आउनु हुँदैन। हामी कहाँ प्रायः म त्यो देख्छु, अधिकांश बाजाले पुरेर शब्दहरू लिएर हिँड्ने, बाजा माथि माथि शब्द बिचबिचमा सेती नदी जस्तो लुकेर तलबाट हिँडे जस्तो लाग्छ मलाई। त्यसले गजलको असलियतलाई अलिकति धक्का पुग्याएको जस्तो मलाई लाग्छ। त्यसकारण हामीले बाजा गाजालाई बढी जोड दिनु पर्दैन। दुई तिनवटा बाजा, एउटा भायोलिन होस् अथवा तबला होस्, हार्मोनियम होस्, अनि अथवा बाँसुरी, भायोलिन आदि एक दुईवटा बाजाहरू मात्रै प्रयोग गरेर शब्दलाई प्रधानता दिएर गरियो भनेदेखि गजलले फेरि उत्थान गर्न सक्छ, त्यो उत्थानको निरन्तरता गजलले पाउन सक्छ।
गजल गाउने गायकहरू या त त्यो सर्जकहरू, लेख्ने सर्जकहरूको कमी त त्यस्तो देखिन्छ नै, जहाँसम्म लाग्छ अलिक कमी नै छ।
छ।
किन भन्दाखेरि अहिले अधिकांश हामीले विभिन्न त्यस्ता चाहिँ रियालिटी सोहरू भइरहेछन्, त्यहाँ देख्दाखेरि त्यहाँ गाइने गीतहरू, त्यहाँ प्रस्तुत गर्ने शैलीहरू त्यो केही क्षणिक समयमा जुन चर्चामा आउनुभएका हुन्छ उहाँहरूका गीत सङ्गीत बढी प्रस्तुत हुन्छन्।
हो।
त्यस्ता अहिले हजुरले भनेको जस्तो चाहिँ त्यो बाजा सँगसँगै जाने शब्दहरूलाई लिएर त्यहाँ अलि इन्टरटेन दिने, रमाइलो गर्ने त्यो आफ्नो ठाउँमा छ। ठ्याक्कै चाहिँ नेपाली गीत सङ्गीतमा या नेपाली साहित्यमा गजलको महत्त्व आफ्नै बेग्लै छ।
छ।
तर त्यो हुँदै गर्दाखेरि पनि गजललाई थप प्रभावकारी बनाउन या गजल लेखनलाई प्रोत्साहन दिनका लागि चाहिँ फेरि सम्बन्धित निकायकै कुरा आउँछ होइन। यसलाई अलिक फराकिलो बनाऊँ न होइन। गजल एउटा गजलको ठुलो कार्यक्रमको आयोजना गरौँ, देशभरिका गजलकारहरू बोलाउँ, अनि ती गजलकारहरूले चाहिँ देशका बारेमा गजल सुनाउन् या लेखुन् या राष्ट्रका बारेमा गजल लेखुन् सुनाउन् इत्यादि कुराहरू कम भएकै हो जस्तो लाग्छ कहिले?
हो, त्यसरी त भएको छैन, संयुक्त रूपमा त्यसरी भएको छैन, आफ्नै प्रयत्नबाट भएका छन्। हुन त अब साधना गर्ने कुरा चाहिँ एक्ला एक्लै बेग्ला बेग्लै पनि साधना गर्ने हो होइन।
हो हो
मलाई एउटा गजलको याद आयो सानो, के छ भने, सुतेर जागेर पाइन्छ सुतेर भन्दा, गजल हो यो है सानो।
हो हो हजुर हजुर।
जागेर पाइन्छ सुतेर भन्दा, एक्लै गरौँ ध्यान जुटेर भन्दा। धेरै जुटेर भिड हुन्छ, आन्दोलन हुन्छ, विद्रोह हुन्छ होइन, विध्वंसकारी गतिविधि जुटेर हुनसक्छ। तर ध्यान, साधना, सिक्ने कुरा र एकदमै आफूलाई मनलाई आनन्द लिने कुरा चाहिँ एक्लै नै हुन्छ खास होइन, त्यसरी हुन्छ। त्यसकारण साधना चाहिँ त धेरै हल्ला गरेर गर्ने चिज होइन हुनलाई, तर सबैको स्वर एउटै भइदियो, एउटा राम्रो वस्तुतिर सबैको समर्थन भइदियो भनेदेखि त्यसले प्रोत्साहन प्रवर्धन पाउँछ भन्ने जुन तपाईँको आशय हो त्यो चाहिँ सत्य हो।
अब अलिकति यो कार्यक्रमतिर जाउँ नारायण सर।
यस।
यो अहिले तपाईँले काठमाडौँमा आयोजना हुँदै गरेको गजल नारायणी, यसमा चाहिँ कस्ता खालका गजलहरू प्रस्तुत हुन्छन् होइन, अनि यहाँको भूमिका चाहिँ त्यहाँ के हो? यहाँले लेखेका गजलहरू गाउने कार्यक्रम हो यो होइन सम्भवतः, र कस्ता खालका गजलहरू त्यहाँ सुन्न पाइन्छन् अलिकति सुनौ न।
हजुर, हो हो। यसो हो, मैले रचना गरेका गजलहरूकै प्रस्तुति त्यहाँ हुने हो। गायकहरूले पनि मेरा रचनाहरू प्रस्तुत गर्नुहुनेछ, उहाँहरूको पनि त्यसमा साधना हुनेछ, उहाँहरूको सङ्गीत उहाँहरूले गर्नुहुनेछ, लय उहाँको निर्माण हुनेछ। शब्द मैले जोडेका भनौँ न, अब त्यो पनि अहङ्कार हो हुन त, कता कता आइपुग्छन्।
हजुर हजुर हजुर।
मेरा शब्द भनेर भनिएका शब्दहरूलाई उहाँहरूले चाहिँ न्यायपूर्वक गायन गरिदिने हो। म पनि त्यसमा उहाँहरूले एउटा गीत एउटा गजल गाउनुहुन्छ, त्यसपछि जुन बिचको समय बच्छ अर्कोले गाउन तयारी गर्दा, घाँटी सफा गर्दा गर्दा एकछिनको जुन समय बच्छ त्यसमा म एउटा गजल वाचन गर्छु, अलिकति थोरै लयमा, आफ्नै लयमा, बाजागाजा रहित, बाजा नबजाइकन म त्यसलाई प्रस्तुत गर्छु। र अनि त्यसपछि फेरि बाजागाजासहित उहाँहरू प्रस्तुत हुनुहुन्छ। कार्यक्रमको स्वरूप यो हो।
कतिवटा जति गजलहरू सुनिन्छ त्यहाँ?
तिनजना गायक हुनुहुन्छ, उहाँहरूले अब बढीमा दुई दुईवटा गाउनु होला होइन, दुई दुईवटा गाउनु होला। एकजना गायिका हुनुहुन्छ, उहाँले एउटा जलजला परियार हुनुहुन्छ उहाँले अहिलेसम्म एउटा मात्रै गाउँछु भनिरहनु भएको छ, उहाँलाई त्यो छुट छ, जति गर्नुहुन्छ, उहाँ अलिक व्यस्त पनि हुनुहुँदो रहेछ होइन।
जलजला परियार। हजुर
नत्र भनेदेखि अरू दुईजना जुन गायक हुनुहुन्छ, भूपो पाण्डे, चर्चित गायक भूपो पाण्डे र चर्चित सङ्गीतकार तथा गायक सन्तोष श्रेष्ठजी, उहाँहरूका सम्भवतः दुई दुईवटा रहन्छन् होला।
हो।
यी पाँचवटा रचनाहरू उहाँहरूले गायन गर्दा त्यस बिचमा सायद पाँचवटा जति अथवा श्रोता दर्शकहरूको अभिलाषा अरू भयो भने एक दुईवटा थप पनि हुन सक्लान्, समयले कति धैर्य गर्छ त्यसअनुसार बढीमा 10वटा भनौँ न, उहाँहरूले पाँचवटा, मैले पाँचवटा गरी त्यस्तै 10वटा जति, 10-11वटा रचनाहरूको त्यहाँ प्रस्तुति हुन्छ होला।
पछिल्लो समय लेखिएका हुन् या अलि पहिलादेखि नै कलेक्सन भइरहेका, या त त्यसलाई म यो चाहिँ गीतमा परिणत गर्दैछु या त यसलाई म यसरी एकल रूपमा चाहिँ प्रस्तुत गर्छु भन्ने त्यस्ता केही गजलहरू थिए?
यो यसो हो, अब रचनाको मात्रा हेर्दाखेरि त मसँग चाहिँ यो जतिखेर हामीले कार्यक्रम तय गऱ्यौँ त्यसपछि बनेका रचनाहरू पनि त्यो दर्जनभन्दा माथि नै छन्, मसँग रचनाहरू छन्। अहिलेको समयले मागेका रचनाहरू, त्यसको आवश्यकता पनि मलाई अनुभव भयो। किनभने यो 2082 भदौ 22 गतेसम्म देश एउटा मोडमा थियो भनेदेखि 22 भन्दा यतापट्टि देश अर्को मोडमा छ।
अर्को मोडमा हो
मलाई लाग्छ ऐतिहासिक एउटा मोड हो यो, होइन? त्यसका गुणदोषको विश्लेषण हामीले गर्ने बेला अहिले छैन, नगरौँ, तर चाहिँ एउटा ठुलो मोड हो यो, होइन? एउटा सानो समयमा, छोटो समयमा जनतामा भरिएको आक्रोश पोखिएर एउटा सत्ता गर्ल्याम गुर्लुम ढलेर अर्को एउटा सत्ता परिवर्तन गर्ने भनेको चाहिँ यो नेपालको इतिहासमा चाहिँ यो यति द्रुत रूपमा भएको परिवर्तन चाहिँ अरू सायद कुनै थिएन। त्यसले गर्दाखेरि यो एउटा उल्लेखनीय ऐतिहासिक परिवेश हो। त्यसले पनि ममा चाहिँ विशेष रचनाहरूको यतिखेर आवश्यकता छ भन्ने बोध गरायो, त्यसले पनि रचना गराएको छ, होइन? र केही अहिले मैले भने अजर अमर गीतहरू जुन गजलहरू हुन्छन् ती कहिले पनि मर्दैनन्,
जुन त्यहाँ प्रस्तुत हुन्छन्।
ती पनि प्रस्तुत हुन्छन्।
यो अहिले तपाईँले कुरा उठाउँदै गर्दाखेरि पछिल्लो समय जेनजी आन्दोलन भयो होइन, हुन त योभन्दा अगाडि यहाँ थुप्रै आन्दोलनहरूमा पनि यहाँ सहभागी हुनुभयो, देख्नुभयो होइन, त्यो आन्दोलन भोगियो होला पनि होइन।
हजुर, भएका हुन्। हो, भोग्यो, हो हो हो।
तर छोटो समयमा देशलाई परिवर्तन गर्न सक्ने एउटा त्यो क्षमता राखेको आन्दोलन हामीले नसोचेका उमेर समूहका भाइ बहिनीहरूबाट त्यो आन्दोलन भयो र आज देश यो अवस्थामा छ।
भयो छ।
यो देख्दाखेरि एउटा गजलकार, यो देख्दाखेरि एउटा कवि, यो देख्दाखेरि एउटा गीतकारका मनमा चाहिँ कस्ता शब्दहरू आउँछन्, केही कोर्नु भएको छ यहाँले?
अवश्य अवश्य, किन नगर्ने। एउटा गजल सायद अर्को साथीले प्रयोग, एउटा भूपू पाण्डेजीले गाउने गजल पनि यही सन्दर्भबाट नै जन्मेको गजल छ, त्यसलाई अहिले म खोल्दिनँ होइन।
हजुर।
एउटा चाहिँ जुन मैले वाचन गर्छु होला त्यो चाहिँ मसँग छ, त्यो चाहिँ थोरै गजलको पारामा शृङ्गारिकताबाट सुरु भए जस्तो देखिन्छ, तर ठ्याक्क त्यसको उत्तरार्धमा गएर त्यो 23-24 पछिको त्यो झट्का देशले महसुस गरेको त्यसमा चाहिँ आएको छ। कसरी आएको छ हेर्नुहोस् है त, गजलले सोझै भन्दैन भन्ने कुरा यसले भन्छ है त। म पुरै गजल भन्छु है, यसको 3-4वटा शेर छ, अनि बल्ल तपाईँ चाहिँ बिचमा गर्नुहोला है।
एकदम एकदम एकदम। हजुर हजुर एकदम।
बाँधिएका पखेटा फुके झैँ भयो, बाँधिएका पखेटा फुके झैँ भयो, आँसुको आँसुको मूल आफै सुके झैँ भयो, बाँधिएका पखेटा फुके झैँ भयो, आँसुको मूल आफै सुके झैँ भयो। बल्ल आयौ तिमी, बल्ल आयौ तिमी आज सम्पर्कमा, बल्ल आयौ तिमी आज सम्पर्कमा, पीर रित्तोपनाको लुके झैँ भयो, बाँधिएका पखेटा फुके झैँ भयो। वीरताले जले, वीरताले जले, वीरताले जले फुलका आँकुरा, वीरताले जले फुलका आँकुरा, शान बोक्ने ध्वजा नै झुके झैँ भयो, शान बोक्ने ध्वजा नै झुके झैँ भयो, आँसुको मूल आफै सुके झैँ भयो। गजलको मक्ता यस्तो छ। तिर आई गड्यो, तिर आई गड्यो कृष्णकै पीठमा, तिर आई गड्यो कृष्णकै पीठमा, पार्थबाटै निशाना चुके झैँ भयो। पार्थ अर्जुन, अर्जुनबाटै निशाना चुक्यो, पार्थबाटै निशाना चुके झैँ भयो, आँसुको मूल आफै सुके झैँ भयो।
यसलाई कसरी जोड्न मिल्यो अहिलेको आन्दोलन?
यो त यत्रो विध्वंस, यत्रो सर्वनाश, जसले हामीलाई पढायो, सिकायो, हुर्कायो, बढायो, तिनैका विरुद्ध हामी खनि गयौँ। तिनैलाई हामी चाहिँ तिर हान्यौँ नि, हामीले अन्तिममा त हान्नुपर्ने स्थिति आयो नि। कृष्णको पीठमा तिर गर्नु भनेको आफ्नै छोराहरूले, आफ्नै भाइहरूले आफूमाथि आक्रमण गर्ने स्थिति आयो कि आएन? हामी कहाँ आफ्नै भाइ छोराहरूले नै आफूलाई नै दण्ड दिने स्थिति आयो, अन्तिम आयो कि आएन? त्यो आयो। अर्को, हामी बहादुर छौँ, हामी चाहिँ कसैसँग डराउँदैनौँ, हामी बहुमतमा छौँ, हामीलाई कसैले हल्लाउन सक्दैन भन्ने जुन बहादुरी हो नि, वीरता हो नि, त्यसले के भयो? फुलका कुराहरू जले। भन्नुहोस् त, कत्रो फुलहरू मासियो, बगैँचा मासिएन? मासियो नि। त्यही कुरा यसलाई तपाईँले जसरी व्याख्या, तपाईँको व्याख्या गर्ने कौशल जति छ त्यही अनुसार यो गजल तपाईँले चाहिँ फैलाउन सक्नुहुन्छ। उत्पत्ति त्यहाँबाट भयो यो, त्यसपछिको यो
त्यो गजलले चाहिँ त्यसरी
गजल त्यहाँबाट जन्मेको हो, यो त्यसरी सृष्टि भयो।
एउटा साहित्यकारलाई चाहिँ आफ्नो लेखन शैलीलाई अगाडि बढाउन वातावरण कस्तो चाहिने हो खासमा?
हजुर,
त्यो कति प्रभाव पार्छ त्यसले?
वातावरणले एकदमै प्रभाव पार्छ, किनभने हामीले लेख्ने भनेको त देखिने चिजहरू त हो नि, जे जे देखिन्छ त्यसैबाट त लेखिन्छ। सत्य देखियो भने सत्य लेखिन्छ, सत्यको बिचमा छलछाम देखियो भने त्यही लेखिन्छ, होइन र? सत्यछाम त्यही देखिन्छ नि त। तपाईँले अपराध देख्नुभयो भने अपराध लेख्नुहुन्छ, कहीँ क्षमा देख्नुभयो भने क्षमा लेख्नुहुन्छ, त्यो त त्यही हो नि। त्यसकारण देखिने चिज भनेको वातावरण हो, होइन? लेख्ने चिज भनेको त्यसको प्रभाव हो, त्यसको प्रभाव हो। त्यसले गर्दाखेरि प्रभाव त पर्छ पर्छ।
अब यो गजल नारायणीकै कुरा गर्दाखेरि चाहिँ अरू थप कस्ता खालका गजलहरू प्रस्तुत गर्ने, केही सुनौ न यहाँबाट अलिअलि माया प्रीतिका हामीलाई सुनेर बस्नुहुने श्रोताहरू, हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई नारायण नेपालले लेखेको त्यो गजल जुन गजलले केही अतीत सम्झाउन सक्छ होइन, त्यो एउटा समय सम्झाउन सक्छ, थोरै थोरै सुनौ एकदमै।
हजुर। एउटा गाह्रो छ देखाउन दिल चिरेर भन्छ नि, तिमी मलाई कति माया गर्छौ होइन, म तिम्रो दिलमा छु या छैन सोधिन्छ नि एकअर्काले, त्यही बेलाको यो उत्तर हो। गाह्रो छ देखाउन दिल चिरेर, आफै तिमी हेर त्यहीँ छिरेर, आफै तिमी हेर त्यहीँ छिरेर, एउटाले भन्यो। अनि प्रत्युत्तरमा के आउँछ भनेपछि, गाह्रो छ देखाउन दिल चिरेर, आफै तिमी हेर त्यहीँ छिरेर, सित्तै कहाँ पाउनुहुन्छ माया, सित्तै कहाँ पाउनुहुन्छ माया, लैजानुहोस् सात जुनी तिरेर। सात जुनी तिर्नुपर्छ नि, सात जुनीको वाचा गर्नुपर्छ, एउटा वादा गर्नुपर्छ, अनि बल्ल माया पाइन्छ, नत्र पाइँदैन नि। त्यसकारण माया पाउनको लागि सात जुनीको वाचा आवश्यक छ। त्यसै माया पाइन्न। सस्तो मायाको कुरा होइन कि यो अलि गहिरो माया हो, स्थायी मायाको कुरा हो यो।
हजुर हजुर हजुर। अब अलिकता नेपाली गीत सङ्गीत को कुरा गरौँ। यो पछिल्लो समय नेपालमा जस्ता खालका गीत सङ्गीतहरू आइरहेका छन्, एउटा लामो अनुभवी एकजना सर्जक जसले नेपाली गीत सङ्गीतलाई माया गर्छ, सुन्छ, नेपाली गीत सङ्गीत लेख्ने प्रयास गर्छ, दर्शक श्रोताका लागि त्यस्ता केही आफ्ना सृजनाहरू पस्किने प्रयास गर्छ। तर पछिल्लो समय फेरि ती प्रयासहरूमा पनि कहीँ कतैनिर अल्झनहरू जस्ता पनि देखिन्छन्। मलाई एउटा कुराको याद आउँछ नारायण सर, जस्तो कि अहिलेको युवा पुस्ताले तयार बनाएका गीतहरू, फेरि यो हामीले कसैलाई केही भन्न खोजिएको त होइन, होइन, अहिले नयाँ पुस्ताले तयार बनाएका गीतहरू, त्यो सर्जक पनि हुनसक्छ, फेरि गीत लेख्ने कुरा पनि होला, सङ्गीत गर्ने कुरा पनि होला, भने गीत गाउने कुरा पनि होला।
ठिक छ, ठिक छ।
अहिलेका नयाँ पुस्ताले तयार बनाउनु भएका गीत सङ्गीतहरू जसरी बजारमा आउँछन्, केही समयलाई आउँछन्, मिठो सुनिन्छ, चर्चा पनि कमाउँछन्, होइन, ती गीतहरू चाहिँ अब आउने नयाँ कलाकारले ती गीतहरूलाई चाहिँ आफ्नो रियाज गर्ने गीतहरू किन बनाउन सक्दैनन्? त्यहाँ प्रयोग हुने शब्दहरू, सङ्गीतको ज्ञानको कुरा आउला, होइन?
हो,
जस्तो उदाहरणको लागि हामीले स्वर्गीय भक्तराज आचार्यज्यूले गाउनुभएका गीतहरू, नारायण गोपालज्यूले गाउनुभएका गीतहरू, स्वर सम्राट लगायत त्यस्ता थुप्रै त्यस्ता अग्रज गीतहरू, गोपाल योन्जनले सङ्गीत गरेका गीतहरूमा आजका कलाकारहरू र केही त्यस्ता पुराना कलाकारहरू जो अहिले नेपाली गीत सङ्गीतमा हुनुहुन्छ, सङ्गीतकारका रूपमा हुनुहुन्छ, कोही वरिष्ठ सङ्गीतकारका रूपमा हुनुहुन्छ, उहाँहरूले ती गीतहरूलाई आफ्नो बिहानको बेलुकाको त्यो रियाज गर्ने गीत सङ्गीत बनाउनु भएको छ।
गाएका गीतहरू, गोपाल योन्जनले गाएका, सङ्गीत गरेका गीतहरू हो। गीत बनाउनु भएको छ, बनाउनु भएको छ।
तर अहिलेका नयाँ पुस्ता हामी कहाँनिर अल्झिरहेछौँ भन्ने कुराले पनि प्रभाव पर्ला, होइन? यहाँलाई कस्तो लाग्छ यो किन यो माहौल जसरी हामीले तयार पार्दै गर्दा कहीँ कतैनिर सर्जकको पनि कमी कमजोरी हुन सक्ला या सङ्गीतकारको होला, या त होइन मलाई गीत चाहियो, मलाई आजको आज गीत चाहियो, भोलि म गीत रेकर्ड गर्नु छ, मलाई पर्सि चाहिँ म्युजिक भिडियो बनाउनु छ, अनि निको पर्सिसम्म त म नेपालको चाहिँ भ्रमण गरिसक्नुपर्ने, देश विदेश गइसक्नुपर्ने,
एकदम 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 हो। तपाईँले जुन कुरा तपाईँले आफै उत्तर जस्तो पनि दिइहाल्नुभयो।
यो जुन हुटुटी छ नि।
म यही कुरा भन्दै थिएँ के भने जुन कुराको प्रसव वेदना लामो हुन्छ त्यसबाट जन्मेको चिजहरू पनि राम्रो भएर आउँछ होइन।
हजुर।
जुन कोइला लामो समयसम्म धरतीको काखमा बस्छ त्यही नै हिरा भएर जन्मन्छ होइन। तपाईँले हिजोको कोइलालाई आजै हिरा बनाउन थाल्नुभयो भने त्यसमा कृत्रिमता आउने कुरा भइहाल्यो। त्यसकारण अहिले के छ भने मैले आफैले चिन्तन गर्दाखेरि मलाई के लाग्छ भने हामी फास्ट फुड खाइरहेछौँ नि अहिले, फास्ट फुड बढी हामी त्यो खान्छौँ, चाँडो तयार भएको खाना खान्छौँ, रेडिमेड खानाहरू।
हजुर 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 हो।
सायद त्यसैको एउटा प्रभाव हो, हामी कुनै पनि कुरामा धैर्य गर्न सक्दैनौँ। हामी एउटा मुखडा सुनिसकेपछि अन्तरा सुन्ने धैर्य गर्दैनौँ, अहिले गर्दैनौँ नि।
छैन।
त्यही भएर हामी टिकटकको लागि गीत बनाउँछौँ, स्टोरीको लागि गीत बनाउँछौँ, रिलको लागि गीत बनाउँछौँ, छोटो बनाउँछौँ, यतिमा यति भए भइहाल्छ, चर्चित भइराखिन्छ भन्ने खालको गीत हाम्रा बन्ने गरेका छन्।
हो।
त्यसले गर्दाखेरि त्यसमा गीतको सम्पूर्ण शरीर हुँदैन, सम्पूर्ण प्राण हुँदैन के। गीतमा प्राण प्रतिष्ठा गर्नको लागि त गीतको समग्रता नै चाहिन्छ। तत्काल तपाईँको वाले मात्रै गीतले पूर्णता पाउँदैन। त्यसकारण गीतमा सबै अङ्ग पुगेको छ भनेदेखि त्यो गीत सधैँ कालजयी बन्छ, सदाबहार बन्छ। तपाईँले नाम लिएका स्वनाम धन्य हाम्रा गायक स्रष्टाहरूका जुन नाम हामीले लियौँ नि होइन, नारायण गोपाल, गोपाल योन्जन भक्तराज आचार्य प्रवृत्ति, उहाँहरूका गीत सङ्गीतले जुन लामो कालखण्डमा आफ्नो एउटा प्रभाव निरन्तरता दिइरहेका छन्, त्यसको मुख्य त्यही कुरा हो जस्तो लाग्छ मलाई।
स्रष्टाहरू, सङ्गीतकारहरू, हजुर हजुर हजुर।
त्यसमा त्यतिखेर रेकर्ड पनि ढिलो हुन्थ्यो होइन,
त्यसलाई जति सक्दो माझ्न सकिन्थ्यो होइन?
माझेर हुन्थ्यो के, माझेर हुन्थ्यो।
हो।
के के गर्न सकिन्छ पूर्व समीक्षाहरू गरेर पटक पटक त्यसलाई समीक्षा गरेर अनि बल्ल त्यसलाई चाहिँ रेकर्डिङमा लगिन्थ्यो। आजकल हरेक कुरा हामी हतारमा गरिरहेका छौँ अनि फुर्सदमा पछुताइरहेका छौँ। त्यसैले गर्दाखेरि अब यहाँनिर चाहिँ यति भनिरहँदाखेरि पनि केही गीतहरू चाहिँ एकदम राम्रा पनि आएका छन् है, राम्रा पनि आएका छन् है।
छन्, हो।
जस्तो एउटा बिचमा एउटा यो अहिले मलाई गायक सङ्गीतकार कसैको नाम लिन मैले सकिनँ, क्षमा गर्नुहोला। त्यो पानको पसला भन्ने गीत आएको थियो नि, एउटा सानो आएको थियो नि, निकै चल्यो नि एकताका।
हजुर हजुर हो।
त्यो गीतको मलाई एउटा टुक्रा यति मलाई खेम सञ्चुरीको हो नि, अनि मलाई कस्तो लाग्यो, कति मिठो लाग्यो भने मैले त्यसमा टिकटक आफैले पनि बनाएँ मैले।
खेम सेन्चुरी जस्तो लाग्छ। हजुर
तिमी मिनेट म सेकेन्ड सुई जस्तो, धड्कन एउटा हेर्दा पो दुई जस्तो भन्ने जुन छ नि, त्यो यति सोचेर लेखिए जस्तो लाग्छ मलाई।
हजुर,
त्यो घडीका अलग अलग सुईहरू अलग अलग भएर पनि त्यसको धड्कन त एउटै हो नि, ब्याट्रीले दिने जुन ऊर्जा हो त्यो एउटै हो होइन।
एउटै हो,
पुरानो जुन सिस्टम थियो त्यसमा चाहिँ यस्तो जुन घडी यस्तो यस्तो चल्थ्यो, त्यो एउटै चिज हो।
एउटै थियो।
त्यसैले घन्टालाई 60 मिनटपछि बल्ल अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ, मिनटलाई चाहिँ होइन त्यो 60 त्यो सेकेन्डमा एक ठाउँबाट अर्को ठाउँ पुर्याउँछ होइन, सेकेन्ड घुमिरहन्छ।
त सेकेन्ड चाहिँ घुमिरहेको छ फेरि। हजुर,
तर ती सबैको गतिको मुख्य लक्ष्य चाहिँ समय नै जनाउनु हो।
समय नै हो,
त्यसकारण अहिलेका रचनाकारका केही रचनाहरू अहिले यहाँ उल्लेख नगरौँ, तर चाहिँ राम्रा रचनाहरू पनि आएका छन् है, राम्रा पनि आएका छन्।
छन् हो।
ती राम्रा लेखकहरूलाई म चाहिँ सेल्युट गर्न चाहन्छु। नराम्रो चाहिँ छैन, सबै नराम्रो छैन। जसले चाहिँ हतारमा निर्माण गर्नुभएको छ, हतारमा रेकर्ड गर्नुभएको छ र तिनको जीवन पनि चाँडै नै सकिएको छ।
त्यसले गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतमा जुन अहिले पछिल्लो समय केही समय अगाडि चाहिँ लोक सङ्गीतका निकै गीतहरू आए, लोक पप पनि चल्यो, अनि त्यो बिचमा नेपाली गीत सङ्गीतमा फेरि पप गीतहरूको एकदमै धेरै चर्चा लहर आयो होइन।
चल्यो, लहर आयो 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 आयो
अनि केही समय फेरि आधुनिक गीतहरू पनि नेपाली सुगम सङ्गीतमा एकदमै धेरै आए र अहिले पछिल्लो समय ती सबै कुराहरू मिश्रित जस्तो भएर, जस्तो चलचित्रमा पनि हामी अहिले पहिला चाहिँ नृत्यसँग जोडिएका गीतहरू मात्रै होइन, तर अहिले त सुन्न मिल्ने, हेर्न मिल्ने होइन, अनि त्यो आनन्दता त्यो सबै खालको आउला भन्ने त्यो विविधता त आयो।
आए आयो आउँथे, सबै खालका गीतहरू आउन थाले हो, आयो।
त्यो हुँदै गर्दाखेरि पनि कहीँ कतै फेरि हामी गीत सङ्गीतका कुरा गर्दै गर्दाखेरि चाहिँ कतैबाट प्रभावित हो कि भन्ने आरोप पनि लाग्ने गर्छ नेपाली गीत सङ्गीतलाई, जस्तो कपीका कुराहरू अहिले हामी सिधा भन्दा भारतीय सङ्गीतसँग अलि बढी प्रभावित भयौँ, अनि अझ कतिपय त शब्द पनि उस्तै उस्तै सुनिने, अझ त्यसलाई उल्था गरेर नेपाली बनाउने होइन, लय पनि उस्तै उस्तै आउने गरी त्यस्ता बनिरहेछन्। त्यो सँगै हुँदै गर्दाखेरि एउटा साहित्यकारलाई अहिलेको चुनौती, हामी करिब करिब अन्त्यमा छौँ, अहिलेको चुनौती चाहिँ एउटा साहित्यकारलाई अहिलेको चुनौती एआई, च्याट जिपिटी जस्ता प्रविधि भित्रिएका छन्।
ए छन्,
तपाईँले एउटा शब्द लेखे बापत तपाईँलाई च्याट जिपिटीले एउटा कविता बनाएर पठाइदिन्छ, एआईले त्यसको भोइस ओभर गरिदिन्छ, आवाज बनिदिन्छ, तपाईँ गीतकार पनि सङ्गीतकार पनि एकैछिनमा एउटा प्रविधिले त्यति गर्न सक्छ।
पठाइदिन्छ, गरिदिन्छ, सानो क्लिकले नै सबै काम गरिसकेका हुन्छ एकैछिन।
यो हुँदै गर्दाखेरि पनि एउटा साहित्यकारको अपेक्षा के हुन्छ नारायण सर?
तपाईँले भनेको कुराहरू सत्य हो। प्रविधिले मानिसलाई चुनौतीहरू लिएर आएको छ। यन्त्रमानव आएर पनि सन्तोष गन्धर्वले गर्ने काम गर्न सकेका छैन नि, गर्यो र गरेन।
त्यो त हो, छैन।
अहिले सन्तोष गन्धर्व मान्छेले काम गरिरहेछ नि, होइन?
हजुर हो।
एआई आएर पनि, यन्त्रमानव आएर पनि नारायण नेपाल अगाडि कुरा गरिरहेछ। भनेपछि मान्छेको ठाउँ चाहिँ लिँदैनन् हेर्नुहोस् यिनले, मलाई लाग्छ होइन। केही सहजता, केही सजिलो, केही मनोरञ्जन एकछिनको लागि यिनले देलान्, तर चाहिँ मौलिकता भनेको फरक चिज हो। त्यो चिज आउँदैन यन्त्रबाट, कदापि आउँदैन होइन। सजीव व्यक्तिले गर्ने, सचेत व्यक्तिले गर्ने काम र यन्त्रले गर्ने काम समान हुनै सक्दैन। त्यस हुनाले चाहिँ यी कुराहरू हामीलाई चाहिँ अझ सजग बनाउनको लागि, अझ गतिशील बनाउनको लागि आएका हुन् र यी हाम्रा चाहिँ दुश्मन होइनन् कि यी हाम्रा चाहिँ सहयोगी नै हुन्। हामी चाहिँ अझ सचेत हुनुपर्छ। अझ
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषय पनि होला नि, होइन? त्यसलाई हामीले कसरी उपयोग गर्ने?
त्यसलाई कहिलेकाहीँ तपाईँलाई आफैलाई लय यसलाई कस्तो बनाए ठिक हुन्थ्यो होला भन्ने लाग्यो मनमा भनेदेखि त्यसको सहारा लिन सक्नुहुन्छ, थोरै त्यसको आइडिया लिनको लागि। त्यसमा फेरि थपघट तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यस कारण त्यसलाई साधनको रूपमा, साध्यको रूपमा होइन कि साधनको रूपमा प्रयोग गर्यो भनेदेखि ती मान्छेले नै बनाएको हो, मानिसकै आविष्कार हो।
हो।
त्यसकारण मानिस त्यसबाट भयभीत हुने होइन कि मानिस त्यसबाट जागृत भएर अगाडि जाँदाखेरि हामीलाई केही क्षति हुँदैन।
अब अन्त्यमा यहाँका केही गजल सुन्न चाहन्छौँ हामी। यो गजल हाम्रो दर्शक श्रोताहरूले हाम्रो फेसबुक पेजमा, हाम्रो युट्युब च्यानलमा, हाम्रो टिकटकमा हेर्नुहुनेछ, सुन्नुहुनेछ।
हजुर
यहाँले पछिल्लो समय कोरेका, यहाँलाई असाध्यै मनपर्ने, सुनौ सुनौ लाग्ने, सुनाउ सुनाउ लाग्ने गजलहरू, होइन?
हजुर हजुर।
अनि केही कविता छ भने यहाँले आफ्ना कविता, ती गजलहरू हाम्रा दर्शक श्रोताका लागि।
म एउटा कविता राख्छु यहाँनिर पहिला है। एउटा कविता छ, यो चाहिँ हाम्रो नेपाली प्रवृत्तिमाथिको हल्का यसमा प्रहार छ है।
हजुर
यसबाट कसले के सिक्ने भन्ने कुरा चाहिँ हामी आफै अर्थ लगाउँ होइन। हामी, यसको शीर्षक हो हामी।
हजुर।
खुट्टा तान्छन् हात तान्दैन कोही। ईर्ष्या गर्ने धेरै छन्, सहयोग गर्ने कम छन्, यसको भाव। खुट्टा तान्छन् हात तान्दैन कोही, ताना दिन्छन् मर्म जान्दैन कोही, गर्जिन्छन् यी चाहिँदा बर्सिँदैनन्, गर्जिन्छन् यी चाहिँदा बर्सिँदैनन्, घाँटी काका कुलको भिज्छ रोई। आफ्नो घाँटी आफै रोएर भिजाउनु पर्ने अवस्था छ। तिर्खाएका छन् नदीकै मुहान, तिर्खाएका छन् नदीकै मुहान, बाटो छेक्दै आउँछन् संविधान, रित्तालाई पूर्ण मानेर हामी पूजा गर्छौँ नित्य सुन्छौँ पुराण, पूजा गर्छौँ नित्य सुन्छौँ पुराण। धोका हुन्छन्, धोका धोका हुन्छन् खेल हाम्रा निमित्त, आजादी नै जेल हाम्रा निमित्त, आजादी नै जेल हाम्रा निमित्त। हामी त्यस्ता काग हौँ बाघका यो, हामी त्यस्ता काग हौँ बाघका यो, पाकेका छन् बेल हाम्रा निमित्त, पाकेका छन् बेल हाम्रा निमित्त। परिवर्तन हामीले खान मिल्ने गरी आएन, हाम्रा लागि नआए जस्तो गरी आयो होइन। जानेकाहरूले, टाठा बाठाहरूले नै त्यसको फल लिने भयो, हामीलाई त्यो बेल पाके जस्तो नै भइरह्यो आएको परिवर्तन। त्यसकारण अझै परिवर्तनको खाँचो छ भन्ने यसको सार थियो होइन। अब अर्को एउटा गजल राख्छु म यो। यसमा चाहिँ अब गजलहरू धेरै बान्कीका छन्, त्यसले गर्दाखेरि अब एउटा छोटो समयमा, सीमित समयमा के भन्ने के नभन्ने भन्ने चाहिँ सधैँ यो दुविधा भइरहन्छ। त्यसकारण म अर्को एउटा गजल राखेर
यहाँको लागि चाहिँ अत्यन्त मनपर्ने।
मलाई ठिक छ, ठिक छ।
हजुर।
यो रात काट्न पाए हुन्थ्यो बिहान हाम्रो, यो रात काट्न पाए हुन्थ्यो बिहान हाम्रो, मनका व्यथाहरूको हुन्थ्यो निदान हाम्रो, मनका व्यथाहरूको हुन्थ्यो निदान हाम्रो। छ कतै गिलास खाली, छ कतै विलास मात्रै, छ कतै गिलास खाली, छ कतै विलास मात्रै, विधि सुध्रिए व्यवस्था हुन्थ्यो समान हाम्रो, विधि सुध्रिए व्यवस्था हुन्थ्यो समान हाम्रो, मनका व्यथाहरूको हुन्थ्यो निदान हाम्रो। कहिल्यै झुकेन झन्डा भन्ने छ शान मात्रै, कहिल्यै झुकेन झन्डा भन्ने छ शान मात्रै, बलिया भए त खुट्टा हुन्थ्यो गुमान हाम्रो, बलिया भए त खुट्टा हुन्थ्यो गुमान हाम्रो। हामी अभिमान त गरिरहेका छौँ नि, हामी कहिले झुकेनौँ, कहिले गुलाम भएनौँ, तर सायद हामी कहिले स्वतन्त्र भएनौँ, अहिले पनि स्वतन्त्र छैनौँ। त्यसकारण हाम्रो आवश्यकता, हाम्रो बल, हामी समृद्ध भएनौँ भनेदेखि हामी सधैँ गुलाम नभएर पनि गुलाम भइरहन्छौँ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषजी।
मैले केही सोध्न छुटाएँ या यहाँको केही भन्नुपर्ने केही छ?
भन्नुपर्ने पनि धेरै छन्, तपाईँले सोध्नुपर्ने पनि धेरै छन्, तर सोध्ने र भन्ने बिचमा समय कम छ। त्यसले गर्दाखेरि जति सोधिए, जति भनिए त्यसैलाई पर्याप्त मान्नु हुन म सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्छु र हामी फेरि समय सन्दर्भमा कहीँ कतै फेरि जोडिनेछौँ। तबसम्मको लागि यहाँलाई धन्यवाद दिँदै, श्रोताहरूलाई पनि सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस्।
नारायण नेपाल आजका हाम्रा अतिथि हुनुहुन्थ्यो, साहित्यकार, गजलकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। उहाँका परिचय धेरै छन्। एकजना व्यक्ति जसले आफूलाई निरन्तर साहित्यमा अगाडि बढाइरहनु भएको छ। आजको सीआईएन संवाद पनि यहीँ सकिन्छ। म पनि बिदा हुन्छु। नमस्कार।